सो हेलो, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ मैले बिगिनर्सको लागि भनेर सोल्डर वर्कआउट लगाएर आएको छु। हजुरलाई भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो मन पऱ्यो सब्सक्राइब पनि गरिदिनु होला है त। अब हामी ढिलो नगरी स्टार्ट गरौँ है वर्कआउट। सो हाम्रो फर्स्ट एक्सर्साइज रहेको छ सोल्डर प्रेस मसिन है। तपाईँले सोल्डर प्रेस डम्बलमा पनि गर्न सक्नुहुन्छ, स्ट्यान्डिङ भएर पनि गर्न सक्नुहुन्छ, तर चाहिँ बिगिनर्सको लागि चाहिँ एकदम पर्फेक्ट भनेको मसिन हुन्छ है। त्यसैले म चाहिँ मसिन प्रिफर गर्छु बिगिनर्सहरूको लागि। सो let's start है। कसरी गरेर हेर्नु, यसको ग्रिप चाहिँ धेरै वाइड पनि पक्र्नु भएन है, तपाईँले धेरै वाइड पनि पक्र्नु भएन, धेरै क्लोज पनि पक्र्नु भएन। ठिक्क आफ्नो एल्बोलाई 90 पारेर 90 डिग्री हुनु पऱ्यो एल्बो सिधा यसरी पक्र्ने, up slowly down, up slowly down, up slowly down। धेरै जसो मान्छेले गल्ती के गर्छ भनेपछि यहाँसम्म half range of motion, full range of motion गर्ने, फुल स्ट्रेच तलसम्म ल्यायो अप, यसरी गर्नु होला। यसको चाहिँ 10 to 12 रेपिटेसनको 3 सेट है। सो अब हामी लाग्छौँ सेकेन्ड एक्सर्साइजतिर है। हाम्रो सेकेन्ड एक्सर्साइज रहेको छ डम्बल ल्याटरल रेज है। कसरी गर्ने हेर्नु, पहिला स्टेबल भएर उभियो, स्टेबल भएर उभियो यसरी चेस्ट अप ब्याक आर्च। तपाईँले यो डम्बल यता फ्रन्टतिर राख्दा पनि हुन्छ, साइडमा राख्दा पनि हुन्छ है। मैले चाहिँ फ्रन्टमा राखेर गर्छु। अनि एल्बो छ, यो एल्बो छ नि, एल्बो पुरै स्ट्रेट हुन भएन, यो स्लाइटली बेन्ड हुनु पऱ्यो, slightly bend, up slowly down, up slowly down, यसरी गर्नु पऱ्यो। धेरै मान्छे यसरी पुरै बडी स्विङ गरेर आउँछ, यो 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 यसरी गर्नु पनि भएन। नम्बर 1 यो। नम्बर 2मा धेरै जसो के हुन्छ भनेपछि यो पुरा माथि लगेर गएर हुन्छ, सोल्डर लेभलभन्दा यो माथि लिएर गएर हुन्छ। यसमा चाहिँ तपाईँको ट्र्याप्स इङ्गेज हुन्छ, धेरै डेल्ट इङ्गेज हुँदैन। सो त्यसैले chest up back arch slightly bend गऱ्यो एल्बोलाई, अप सोल्डर लेभलसम्म स्लोली डाउन, अप सोल्डर लेभलसम्म slowly down, up slowly down, यसरी गर्नु होला है। सो यसको पनि तपाईँले 3 सेट 10 to 12 repetition गर्न सक्नुहुन्छ। अब हामी लाग्छौँ थर्ड एक्सर्साइजतिर है। यो एक्सर्साइज चाहिँ हजुरको साइड डेल्टको लागि, साइड डेल्ट पनि भन्छ, मिडल डेल्ट पनि भन्छ यसलाई। सो हाम्रो थर्ड एक्सर्साइज रहेको छ फ्रन्ट रेज विथ केबल है। तपाईँले यसमा रोपमा नै गर्न सक्नुहुन्छ, रोप हालेर गर्न पनि सक्नुहुन्छ, स्ट्रेट बार हालेर पनि गर्न सक्नुहुन्छ। सो म चाहिँ स्ट्रेट बारमा गरिरहेको छु, कसरी गर्ने हेर्नु है त। So first of all straight bar राख्नु होला, यसरी स्टेबल भएर बस्यो। फर्स्टमा गर्नुपर्ने भनेको हामीले चेस्ट अप ब्याक आर्च। यो ह्यान्ड चाहिँ तपाईँको स्लाइटली बेन्ड हुन्छ है, पुरै स्ट्रेट हुँदैन। अप यहाँसम्म लाउँदा हुन्छ है, slowly down up, slowly down up, यसरी गर्न सक्नुहुन्छ है। यो तपाईँको हात छ नि, हात पुरा स्ट्रेट हुन भएन है, यस्तो हुन भएन। पुरै स्ट्रेट भयो भने तपाईँको सब प्रेसर जति जोइन्टमा आउँछ। सो त्यही भएर हात चाहिँ स्लाइटली बेन्ड हुनु पऱ्यो, स्लाइटली बेन्ड, यस्तो स्लाइटली बेन्ड हुनु पऱ्यो। अर्को कुरा चाहिँ बडी स्विङ गर्न भने सेम, पुरा यो मान्छेहरूले पुरा बडी स्विङ गरेर आउँछ, वेट धेरै हालेर त्यहाँदेखि बडी स्विङ गरेर आउँछ, यसरी चाहिँ हुँदैन है, यस्तो तपाईँले इन्जुरी हुन्छ। सो तपाईँले यसको पनि 10 to 12 रेपिटेसन्सको 3 सेट गर्न सक्नुहुन्छ। सो अब हामी लाग्छौँ फोर्थ एक्सर्साइजतिर है। सो हाम्रो फोर्थ एक्सर्साइज रहेको छ रिभर्स पेकडेक फ्लाई है। रिभर्स पेकडेक फ्लाई चाहिँ रेयर डेल्टको लागि है, यो पछाडिको रेयर डेल्ट। सो यसो कसरी गर्ने हेर्नु है त। यसमा अघि नै मैले भने जस्तै हात पुरै सिधा गर्ने होइन है, स्लाइटली बेन्ड हुन्छ यसमा पनि। पुरै सिधा गरेर गर्नुभयो भने तपाईँको जोइन्टमा प्रेसर आउँछ, इन्जुरी हुन्छ। सो यसमा सिटमा चाहिँ धेरै अगाडि नबस्नु होला, थोरै पछाडि बस्नु होला, थोरै रेन्ज अफ मोसन अलिक बढी हुन्छ। सो यसरी पक्रियो, मैले भनेको जस्तै अगाडि हात सिधा नगर्ने, स्लाइटली बेन्ड गर्यो, बस यहाँसम्म अगाडि गयो स्लोली, बस contract, slowly stretch, contract, slowly अगाडि गयो, कन्ट्र्याक्ट, यसरी गर्न सक्नुहुन्छ। जति तपाईँले स्लोली ह्याबिट बसाउनुहुन्छ नि, स्लोली गर्ने बानी बसाउनुहुन्छ नि, एकदमै बेस्ट हुन्छ है तपाईँको लागि। सो यसको चाहिँ हजुरले 12 to 15 रिपिटेसनको 3 सेट गर्नुहुन्छ है। सो अब हामी लाग्छौँ लास्ट एक्सर्साइज। लास्ट एक्सर्साइज रहेको छ हाम्रो ट्र्याप्सको एक्सर्साइज। सो हाम्रो लास्ट एक्सर्साइज रहेको छ सिटेड डम्बल श्रग्स है। कसरी गर्ने हेर्नु है। सो डम्बल लियो, डम्बल लियो, यसमा चाहिँ स्लाइटली बेन्ड हुनुपर्छ अगाडि, स्लाइटली बेन्ड भयो, चेस्ट अप, ब्याक आर्च, जति खिच्न सक्नुहुन्छ खिच्नु है माथि, Slowly down, 3, full up, slowly down, जति खिच्न सक्नुहुन्छ खिच्नु है माथि, स्लोली डाउन, यसरी गर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँले 12 रेपिटेसनको, 10 to 12 रेपिटेसनको 3 सेट है, स्लोली एन्ड कन्ट्रोल फर्ममा गर्नु होला, एकदम बेस्ट हुन्छ ट्र्याप्सको लागि, यो एकदम बेस्ट वर्कआउट हो। सो हजुरहरूले बिगिनर्सदेखि नै, स्टार्टिङदेखि नै स्लोली एन्ड कन्ट्रोल फर्ममा गर्ने ह्याबिट बसाउनु भयो भनेपछि हजुरको लागि एकदम राम्रो हुन्छ पछि गएर। सो यति यो कुरा याद राख्नु होला। सो आजको लागि यति नै। भिडियो हेरेर के कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियो लिएर म आउने नै छु। See you in the next video. Bye bye.